नेपालको एउटा दुर्गम पहाडी गाउँ, जहाँ सडकको नाममा खनिएका ट्र्याकहरू बर्खाको भेलले बगाएर लैजान्थे, त्यहाँ एउटा सानो झुप्रो थियो। त्यो झुप्रोमा बस्ने हर्कबहादुरको जीवनमा सम्पत्तिको नाममा केवल एउटा फाटेको डोको, नाम्लो र छिमेकीको बारी अधिया कमाएर आउने थोरै मकै थियो। हर्कबहादुरको अनुहारका रेखाहरूले उमेरभन्दा बढी दुःखका कथाहरू भन्थे। श्रीमती बितेको 10 वर्ष भइसकेको थियो र त्यसपछि उसको संसार भनेकै उसको छोरो सुशान्त थियो। सुशान्तलाई देख्दा हर्कबहादुरका सबै थकाइहरू मेटिन्थे। बाबुको एउटै सपना थियो, आफूले जस्तै अरूको भारी बोकेर जिन्दगी काट्नु नपरोस्, छोराले ठूलो मान्छे बनेर सुकिना लुगा लगाओस् र इज्जत कमाओस्। त्यो दिन बिहानैदेखि आकाशमा काला बादलहरू मडारिएका थिए। हर्कबहादुरको जिउ अलिअलि दुखेको थियो, तर उसलाई आराम गर्ने फुर्सद थिएन। सुशान्तको स्कुलको फिस तिर्ने अन्तिम दिन थियो। गाउँको सानो सरकारी स्कुल भए पनि किताब, कापी र थोरै मासिक शुल्क जुटाउनु हर्कबहादुरका लागि पहाड चाप्नु जस्तै थियो। उसले काँधमा नाम्लो हाल्यो र गाउँको साहुको घरतिर लाग्यो। साहुले सहरबाट आएको सिमेन्टका बोराहरू माथिल्लो गाउँसम्म पुर्याउनु पर्ने काम दिएका थिए। एउटा बोराको जम्मा 50 रुपियाँ पाइन्थ्यो। सुशान्तको फिसका लागि कम्तीमा 10 बोरा बोक्नुपर्ने थियो। "ए हर्कै, आज त पानी पर्ला जस्तो छ, भारी बोक्न सकिएला त?" साहुले सोधे। हर्कबहादुरले आफ्नो फुस्रो गाला सुमसुम्याउँदै भन्यो, "साहुजी, पेटको आगो र छोराको पढाइका अगाडि यो आकाशको पानी त के हो र, म पुर्याउँछु। उसले एक पटकमा दुईवटा सिमेन्टका बोरा पिठ्यूमा राख्यो। 100 किलोको भारले उसको खुट्टा थुरथुर कामे। तैपनि मनमा छोराको अनुहार सम्झिँदै उकालो चढ्न थाल्यो। बाटो चिप्लो थियो, ढुङ्गाहरू हल्लिरहेका थिए। हरेक पाइलामा उसको सास फुलेको थियो, तर उसले आफ्नो ओठमा मुस्कान ल्याउने कोसिस गर्यो। बाटोमा भारी बिसाउँदा उसले सोच्थ्यो, मेरो छोरो त अहिले स्कुलमा क ख पढ्दै होला। उसले भविष्यमा ठूलो अफिसर भएर मलाई यो भारीबाट मुक्ति दिनेछ। दिउँसोतिर मुसलधारे पानी पर्न थाल्यो। ओत लाग्ने ठाउँ कतै थिएन। सिमेन्टका बोरा भिजेमा साहुले पैसा दिँदैनथे, उल्टै जरिवाना तिर्नु पर्थ्यो। हर्कबहादुरले आफ्नो शरीरभन्दा बढी ती बोराहरूलाई जोगाउन प्लास्टिकले ढाक्यो र आफै चाहिँ निथ्रुक्क भिज्यो। पानीले भिजेको माटोमा उसको चप्पल चिप्लियो र ऊ एउटा ठूलो ढुङ्गामा ठोकियो। घुँडाबाट रगत बग्न थाल्यो, तर उसले दुखाइको वास्ता गरेन। उसलाई केवल समयमै पैसा पुर्याएर छोराको स्कुल जानु थियो। साँझपख जब ऊ भारी पुर्याएर साहुकोमा फर्कियो, उसको शरीर ज्वरोले तातो थियो। हातमा परेको 500 रुपियाँलाई उसले सुकेको प्लास्टिकमा बेरेर कम्मरमा बाँध्यो। त्यो पैसा केवल कागजको टुक्रा थिएन, त्यो सुशान्तको भविष्यको जग थियो। घर पुग्दा सुशान्त टुकीको मधुरो प्रकाशमा पढिरहेको थियो। छोरालाई देख्ने बित्तिकै हर्कबहादुरले आफ्नो चोट लुकायो। "बा, आज किन ढिलो आउनुभएको? हजुर त निथ्रुक्क भिज्नु भएछ नि?" सुशान्तले चिन्तित हुँदै सोध्यो। हर्कबहादुरले हाँस्दै भन्यो, "केही छैन बाबु, अलि काम धेरै थियो। ल हेर, तिम्रो फिसको पैसा जुगाड भयो, भोलि गएर तिर्नु ल।" सुशान्तले बाबुको फुटेका हातहरू देख्यो। ती हातहरूमा कति धेरै ठेलाहरू थिए, कति धेरै हिलो थियो। उसलाई रुन मन लाग्यो, तर बाबुको अगाडि ऊ रोएन। उसले मनमा नै कसम खायो, म धेरै पढेर बाको यो दुःख अन्त्य गर्नेछु। रातको समयमा हर्कबहादुरलाई बेसरी खोकी लाग्यो, तर उसले मुख छोपेर खोक्यो ताकि सुशान्तको निन्द्रा नबिग्रियोस्। उसको कम्मर र घुँडाको दुखाइ सहन नसकिने थियो। ओछ्यानमा सुतेर उसले छानोबाट चुहिएको पानीलाई हेरिरह्यो। गरिबीले मानिसलाई कति कमजोर बनाउँछ, तर बाबुको जिम्मेवारीले उसलाई कति बलियो बनाउँछ भन्ने कुराको ऊ जीवित प्रमाण थियो। भोलिपल्ट बिहान सुशान्त स्कुल गयो। हर्कबहादुर फेरि कामको खोजीमा निस्कियो। उसलाई थाहा थियो कि फिस मात्र तिरेर पुग्दैन, सुशान्तलाई नयाँ लुगा र राम्रो खाना पनि चाहिन्छ। केही दिनपछि गाउँमा एउटा खबर फैलियो। सहरको एउटा ठूलो बोर्डिङ स्कुलले गरिब तर जेहेन्दार विद्यार्थीका लागि छात्रवृत्ति दिने भएको थियो। सुशान्त पढाइमा निकै तेज थियो। उसको शिक्षकले हर्कबहादुरलाई बोलाएर भने, "हर्कदाई, सुशान्तलाई सहर पठाउनुस्, ऊ यहाँभन्दा धेरै माथि जान सक्छ। यहाँको शिक्षाले उसलाई पुग्दैन।" हर्कबहादुरको मनमा खुसी र डर दुवै पलायो। खुसी यसकारण कि छोराले अवसर पाउने भयो र डर यसकारण कि छोरालाई सहर पठाउन लाग्ने सुरुवाती खर्च र छोरा आफूबाट टाढा हुने कुराले उसलाई पिरोल्यो। तर बाबुको स्वार्थभन्दा छोराको उन्नति ठूलो थियो। "मास्टर साहब, म आफ्नो रगत बेचेर भए पनि उसलाई सहर पठाउँछु, तपाईँ प्रक्रिया अगाडि बढाउनुहोस्," हर्कबहादुरले दृढ निश्चयका साथ भन्यो। घर आएर उसले आफ्नो गोठमा रहेको एउटै दुहुनो भैँसी बेच्ने निर्णय गर्यो। त्यो भैँसी नै उनीहरूको आम्दानीको मुख्य स्रोत थियो। त्यसको दुध बेचेर उनीहरूको बेलुकाको नुन तेल चल्थ्यो। तर सुशान्तको सहर जाने सपनाका अगाडि त्यो भैँसीको कुनै मूल्य थिएन। गाउँलेहरूले भने, "हर्कै, त बौलायो कि क्या हो? भएको एउटा भैँसी पनि बेचेपछि के खाएर बाँच्छस्?" हर्कबहादुरले शान्त भावमा जवाब दियो, "म आधा पेट खाएर बाँचुला, तर मेरो छोराले जिन्दगीभर आधा पेट खानु नपरोस्।" भैँसी बेचियो। सुशान्तलाई सहर पठाउने दिन आयो। बाबुले पुरानो बाकसमा सुशान्तका सफा लुगाहरू मिलाएर राखिदियो। विदाईको समयमा हर्कबहादुरका आँखाहरू रसाएका थिए, तर उसले छोरालाई रुन दिएन।
बाबु, सहरमा गएर नराम्रो सङ्गतमा नलाग्नु। सम्झिनु, तिम्रो यो पढाइका पछाडि यो बाबुको कति पसिना बगेको छ। ठूलो मान्छे बन्नु, हर्कबहादुरले छोराको काँधमा हात राखेर भन्यो। सुशान्तले बाबुको गोडा ठोक्यो र आँसु पुछ्दै बस चढ्यो। बस ओह्रालो लाग्दै गर्दा हर्कबहादुरले हात हल्लाइरह्यो, जबसम्म बस धुलो उडाउँदै आँखाबाट ओझल भएन। छोरा गएपछि घर सुनसान भयो। हर्कबहादुर अब झन बढी काम गर्न थाल्यो। बिहान सबेरै उठेर अरूको खेत खन्ने, दिउँसो भारी बोक्ने र राति अबेरसम्म गाउँका साहुहरूको गोठ सफा गर्ने। उसले आफ्नो खानपानमा कटौती गर्यो। दिनको दुई पटक खाने मान्छे अब एक पटक मात्र खान थाल्यो, ताकि बचेको पैसा सुशान्तलाई पठाउन सकियोस्। उसको शरीर झन्झन सुक्दै गयो। छिमेकीहरूले देख्दा उसलाई चिन्नै गाह्रो हुन्थ्यो। तर जब महिनाको अन्त्यमा सुशान्तको चिठी आउँथ्यो, जसमा छोराले उत्कृष्ट अङ्क ल्याएको कुरा लेखिएको हुन्थ्यो, हर्कबहादुरको अनुहारमा एउटा अलौकिक चमक देखिन्थ्यो। एकपटक सुशान्त बिरामी भएको खबर आयो। हर्कबहादुरसँग पैसा थिएन। उसले आफ्नो घरको छानो छाउने जस्ता पाता बेचिदियो र त्रिपाल हालेर रात काट्न थाल्यो। पैसा छोरालाई पठाइदियो। उसलाई आफ्नो स्वास्थ्यको चिन्ता थिएन, केवल छोराको स्वास्थ्य र पढाइको चिन्ता थियो। जाडोको मौसममा पातलो कपडामा काम गर्दा उसलाई दमको रोगले च्याप्न थाल्यो। तर उसले सुशान्तलाई कहिल्यै भनिन कि ऊ बिरामी छ। चिठीमा सधैँ लेख्थ्यो, "बाबु, म यहाँ एकदम ठिक छु, तिमी मात्र राम्रोसँग पढ्नु।" समय बित्दै गयो। सुशान्तले स्कुलको पढाइ सकेर कलेजमा नाम निकाल्यो। खर्च झन बढ्दै गयो। हर्कबहादुरले अब आफ्नै गाउँमा काम पाएर पुग्दैनथ्यो। उसले तराई झर्ने र इट्टा भट्टामा काम गर्ने निर्णय गर्यो। त्यहाँको धुलो र कडा मेहनतले उसको स्वास्थ्य झन बिगार्ने निश्चित थियो, तर पैसा अलि बढी पाइन्थ्यो। इट्टा भट्टाको त्यो रातो धुलो र आगोको रापमा हर्कबहादुरले आफ्ना दिनहरू बिताउन थाल्यो। हरेक इट्टा बोक्दा उसले सुशान्तले लगाउने सुकिलो कमिज र उसले चलाउने कलमको सपना देख्थ्यो। उसको फोक्सोमा धुलो भरिँदै गयो, तर उसको मनमा छोराप्रतिको प्रेम झन्झन गाढा हुँदै गयो। सुशान्तलाई लाग्थ्यो, बाबुले गाउँमा बसेर आरामले काम गरिरहेका छन्। उसले बाबुको वास्तविक अवस्थाबारे कहिल्यै सोच्न पाएन, किनकि हर्कबहादुरले आफ्नो दुःखको छाया पनि छोरामा पर्न दिएको थिएन। सुशान्तले सहरमा कडा मेहनत गर्थ्यो। उसले पनि बाबुको त्यागको मूल्य बुझेको थियो। उसले कलेज टप गर्यो र एउटा ठूलो सरकारी जागिरको परीक्षाको तयारी गर्न थाल्यो। हर्कबहादुरका लागि यो सबैभन्दा गर्वको कुरा थियो। गाउँमा मानिसहरूले भन्न थाले, "हर्कै, अब त तेरो सुखका दिन आए। छोराले ठूलो जागिर खाएपछि तँलाई सहर लैजान्छ।" हर्कबहादुर मन्द मुस्कानका साथ सुन्थ्यो र मनमनै भन्थ्यो, "मलाई सहर जानु छैन, मलाई त केवल मेरो छोरालाई सफल भएको हेर्नु छ।" एक दिन इट्टा भट्टामा काम गर्दा गर्दै हर्कबहादुर अचानक ढल्यो। धेरै दिनदेखिको ज्वरो र लगातारको कामले उसको शरीरले हार मानेको थियो। साथीहरूले उसलाई अस्पताल पुर्याए। डाक्टरले भने, "यिनको फोक्सोमा धेरै समस्या छ, धेरै आराम र महँगो औषधि चाहिन्छ।" तर हर्कबहादुरसँग भएको थोरै पैसा सुशान्तको लोकसेवाको फर्म भर्न र किताब किन्न पठाउनु थियो। उसले अस्पतालबाट भागेर फेरि काममा फर्कने कोसिस गर्यो। उसलाई थाहा थियो कि यदि उसले काम गरेन भने सुशान्तको सपना अधुरो रहनेछ। गरिबीको पराकाष्ठा त त्यति बेला हुन्थ्यो जब उसले पानी मात्र पिएर दिन काट्नु पर्थ्यो। तर उसको आँखामा एउटा यस्तो चमक थियो जुन कुनै धनी मान्छेको आँखामा पनि हुन्न थियो। त्यो चमक थियो निस्वार्थ प्रेम र त्यागको। उसले आफ्नो जीवनको हरेक थोपा रगत छोराको भविष्यका लागि सिँचाइ गरिदिएको थियो। सुशान्त अब इन्जिनियरिङको अन्तिम चरणमा थियो र लोकसेवाको तयारी पनि अन्तिम मोडमा थियो। हर्कबहादुरको एउटै धोको थियो, सुशान्तलाई एकपटक ठूलो कुर्सीको पदमा बसेको देख्ने। वर्षौंदेखि नफेरिएको उसको एउटै कमिज अब झुत्रो भइसकेको थियो। खुट्टाका जुत्ताहरू फाटेर औँलाहरू बाहिर निस्किएका थिए। तर उसलाई आफ्नो अवस्थाको कुनै लाज थिएन। ऊ गर्वका साथ भन्थ्यो, "म गरिब होला, तर मेरो छोराको भविष्य धनी छ।" यही विश्वासका साथ ऊ हरेक दिन मृत्युसँग लड्दै र जिन्दगीसँग सम्झौता गर्दै अगाडि बढिरह्यो। उसको त्यागको यो कथा केवल एउटा गरिब बाबुको कथा मात्र थिएन। यो त सन्तानका लागि संसारका हरेक बाबुले गर्ने अदृश्य सङ्घर्षको एउटा सानो अंश थियो।
तराईको त्यो प्रचण्ड गर्मी, इट्टा भट्टाबाट निस्कने तातो हावा र कोइलाको कालो धुलोले हर्कबहादुरको फोक्सो बिस्तारै खियाइरहेको थियो। उसको शरीर अब पहिले जस्तो तन्दुरुस्त थिएन। हरेक पटक खोक्दा उसको छाती भित्रैदेखि चर्किए झैँ हुन्थ्यो। तर जब उसले महिनाको अन्त्यमा पाउने पारिश्रमिकको खाम हातमा लिन्थ्यो, उसका सबै सास्तीहरू हराउँथे। उसले त्यो खामलाई आफ्नो मैलो टोपीभित्र सुरक्षित राख्थ्यो र भोलिपल्टै सहरमा छोरालाई पठाइदिन्थ्यो। सुशान्तलाई लाग्थ्यो, बाबुले गाउँकै खेतबारीमा काम गरेर यो पैसा पठाइरहेका छन्। हर्कबहादुरले कहिल्यै छोरालाई आफू इट्टा भट्टाको धुलोमा पुरिएको कुरा सुनाएन। उसलाई डर थियो, यदि छोराले मेरो यो अवस्था थाहा पायो भने उसले पढाइ छोडेर मलाई सघाउन आउनेछ र मेरो वर्षौंदेखिको सपना अधुरै रहनेछ। सहरमा सुशान्तको जीवन पनि सजिलो थिएन। सहरका चिल्ला सडक र ठूला महलहरूका बीचमा ऊ आफूलाई सधैँ बिरानो महसुस गर्थ्यो। साथीहरू नयाँ मोडलका मोबाइल बोक्थे, महँगा रेस्टुरेन्टमा खान्थे र ब्रान्डेड लुगा लगाउँथे। सुशान्तसँग भने बाबुले किनिदिएको त्यही पुरानो बाकस, दुई जोर साधारण लुगा र एउटा पुरानो साइकल थियो।
कतिपय साथीहरूले उसको गरिबीको मजाक उडाउँथे। "ए सुशान्त, तेरो बा त ठूलो जमिनदार होलान् है, महिना मर्न नपाउँदै पैसा पठाइहाल्छन्," उनीहरूले व्यङ्ग्य गर्थे। सुशान्त चुपचाप टाउको निहुराएर आफ्नो कोठातिर लाग्थ्यो। उसलाई थाहा थियो, त्यो पैसा बाबुको रगत र पसिनाको मिश्रण हो। उसले सहरको चकाचौँधमा आफूलाई हराउन दिएन, बरु लाइब्रेरीको एउटा कुनामा बसेर रातभरि किताबहरूसँग मितेरी लगाउन थाल्यो। एकपटक सुशान्तको कलेजमा एउटा ठूलो कार्यक्रम भयो। सबै विद्यार्थीका अभिभावकहरूलाई निमन्त्रणा गरिएको थियो। सुशान्तले हर्कबहादुरलाई चिठी लेख्यो, "बा, एकपटक सहर आउनु न, मेरो कलेज हेर्नुहोला, मलाई मेडल पाउँदा देख्नुहोला।" हर्कबहादुरले त्यो चिठी पटक पटक पढ्यो। उसको मनले भन्यो, जाउँ, छोरालाई अँगालो मारौँ र उसको सफलतामा रमाउँ। तर उसले आफ्नो अनुहार ऐनामा हेर्यो। कपाल फुलेर सेम्मे भएको थियो, गाला चाउरिएका थिए र लुगाहरू यति धेरै फाटेका थिए कि टाल्दा टाल्दा सक्कली कपडा कुन हो चिन्नै गाह्रो हुन्थ्यो। उसले सोच्यो, म यस्तो अवस्थामा त्यहाँ गएँ भने सुशान्तका साथीहरूले उसलाई जिस्क्याउनेछन्, मेरो छोराको इज्जत जानेछ। म त एउटा गरिब भारी बोक्ने मान्छे, सहरका ती सुकिला मान्छेहरूको बीचमा मेरो के काम? उसले जवाफ पठाउन लगायो, "बाबु, मलाई अलि सन्चो छैन, खेतीपातीको काम पनि धेरै छ। तिमी मेडल लिने तयारी गर, म यहाँबाटै खुसी हुनेछु।" हर्कबहादुरले ढाँटेको थियो। वास्तवमा ऊ बिरामी त थियो, तर खेतीपातीमा होइन, इट्टा भट्टाको तातो रापमा। त्यो दिन सुशान्तले मेडल पाउँदै गर्दा हर्कबहादुरले तराईको इट्टा भट्टामा आफ्नो कम्मर दोब्बर बनाएर भारी बोकिरहेको थियो। भारी बोक्दा बोक्दै उसको एउटा खुट्टा मर्कियो, तर उसले कति पनि विचलित नभई काम जारी राख्यो। उसको शरीर गल्दै गइरहेको थियो, तर आत्मा झन बलियो हुँदै थियो। उसलाई विश्वास थियो कि सुशान्तले एक दिन उसको सबै ऋण तिरिदिनेछ, पैसाले होइन, आफ्नो सफलताले। जाडोको महिना सुरु भयो। तराईको शीतल लहरले मानिसहरूको सातो लिन्थ्यो। हर्कबहादुरसँग ओढ्ने राम्रो सिरक थिएन। एउटा पुरानो जुटको बोरा र फाटेको कम्बलले उसले रात काट्नु पर्थ्यो। खोकी झन बढ्दै गयो। सँगै काम गर्ने साथीहरूले भने, "हर्कदाई, अब त घर जानुस्, यो ज्यान रहे पो छोराको प्रगति देख्न पाउनुहोला। यस्तै ताल हो भने त तपाईँको हड्डी मात्र बाँकी रहला।" हर्कबहादुरले खोक्दै जवाफ दियो, "भाइ, मरे पनि के भयो र? मेरो छोराले त संसार देख्नेछ नि। म त एउटा जरा हुँ जो जमिन मुनि पुरिएर बोटलाई फल दिइरहेको छ। जरा मरे पनि बोट त बाँच्नुपर्छ।" उसको यो समर्पण देखेर कठोर मन भएका मजदुरहरूका आँखा पनि रसाउँथे। यता सहरमा सुशान्तले लोकसेवाको परीक्षा दिने तयारी गरिरहेको थियो। उसको अन्तिम वर्षको नतिजा उत्कृष्ट आयो। अब उसले इन्जिनियर बन्ने लक्ष्य राखेको थियो, तर त्यसका लागि चाहिने कोचिङ क्लास र फर्मको शुल्क निकै महँगो थियो। सुशान्तले बाबुलाई यो कुरा भन्न चाहेन। उसले सहरमै एउटा सानो ट्युसन पढाउने काम सुरु गर्यो। दिनभरि कलेज, बेलुका ट्युसन र रातभरि लोकसेवाको तयारी। सुशान्तले पनि बाबुको जस्तै स्वभाव पाएको थियो, दुःख सहने तर कसैलाई नभन्ने। उसले खानामा कटौती गर्यो। कहिलेकाहीँ त ऊ दिनभरि एउटा बिस्कुटको भरमा बस्थ्यो। बाबु र छोरा दुवै आ आफ्नो ठाउँमा त्यागको पराकाष्ठामा थिए, तर दुवैको उद्देश्य एउटै थियो, सुशान्तको सुनौलो भविष्य। हर्कबहादुरको अवस्था झन नाजुक हुँदै गयो। एक दिन काम गर्दा गर्दै उसको मुखबाट रगत आयो। भट्टाको मालिकले उसलाई तुरुन्तै कामबाट निकालिदियो। "हेर हर्क, म तिमीलाई सित्तैमा खुवाउन सक्दिन। तिमी बिरामी छौ, अरूलाई पनि रोग सर्न सक्छ। घर जाऊ," मालिकले कठोर शब्दमा भन्यो। हर्कबहादुरले बिन्ती गर्यो, "साहुजी, मेरो छोराको अन्तिम जाँच छ, उसलाई अलिकति पैसा पठाउनु छ। मलाई कामबाट ननिकाल्नुहोस्, म अझै धेरै काम गरौँला।" तर साहुको मन पग्लेन। हर्कबहादुरले आफ्नो बाँकी रहेको थोरै तलब लियो र गाउँ फर्कने निर्णय गर्यो। तर ऊ गाउँ जाँदा रित्तो हात जान चाहँदैनथ्यो। उसले सोचेको थियो, सुशान्त सहरबाट फर्कँदा म उसलाई केही उपहार दिनेछु। गाउँ फर्कने बाटोमा ऊ सहर पस्यो, जहाँ सुशान्त पढ्थ्यो। उसले छोरालाई भेट्ने हिम्मत भने गरेन। ऊ केवल टाढैबाट सुशान्तको कलेजको गेटसम्म पुग्यो। गेटको बाहिर बसेर उसले भित्र हेरिरह्यो। संयोगवश त्यही समयमा सुशान्त कलेजबाट बाहिर निस्कँदै थियो। हर्कबहादुरले आफ्नो छोरालाई देख्यो। सुशान्तले एउटा सफा सर्ट लगाएको थियो, हातमा किताबहरू थिए र ऊ साथीहरूसँग मुस्कुराउँदै कुरा गरिरहेको थियो। छोराको त्यो हँसिलो अनुहार देखेपछि हर्कबहादुरको सबै दुखाइ हरायो। उसले आँखाबाट खुसीको आँसु खसाल्दै सोच्यो, मेरो छोरा कति ठूलो भइसकेछ, अब यसलाई मेरो जस्तो झुत्रो बाबुको आवश्यकता छैन। उसले सुशान्तलाई बोलाउन चाहेन, किनकि उसलाई डर थियो कि उसको फोहोर हुलियाले छोराको मान मर्यादामा ठेस पुग्नेछ। हर्कबहादुर गाउँ फर्कियो। गाउँको त्यो सानो झुप्रो अब झन जीर्ण भएको थियो। घरको छानाबाट पानी चुहिन्थ्यो। छिमेकीहरूले उसलाई देख्दा अचम्म माने। "हर्कदाई, तपाईँ त कस्तो हुनुभएछ, चिन्नै सकिएन।" उनीहरूले सहानुभूति देखाए। तर हर्कबहादुरलाई कसैको सहानुभूति चाहिँदैनथ्यो। उसले आफ्नो घरको कुनामा रहेको एउटा सानो बाकस खोल्यो। त्यहाँ उसले सुशान्तका पुराना लुगाहरू र उसको पहिलो कक्षाको कापी राखेको थियो। ती चिजहरू सुमसुम्याउँदै उसले रातहरू बिताउन थाल्यो। उसको दमको रोगले उसलाई सुत्न दिँदैनथ्यो। उता सहरमा सुशान्तले इन्जिनियरिङको लोकसेवा परीक्षा दियो। परीक्षा सकिएपछि ऊ सिधै गाउँ फर्कने तयारीमा लाग्यो। उसलाई बाबुको धेरै माया लागिरहेको थियो। सुशान्त गाउँ पुग्दा साँझ पर्न लागेको थियो। उसले टाढैबाट आफ्नो घर देख्यो, जहाँ टुकीको मधुरो प्रकाश बलिरहेको थियो। घरको अवस्था देखेर उसको मन चिसो भयो। ऊ दौडिएर घरभित्र पस्यो। भित्र हर्कबहादुर एउटा च्याटिएको गुन्द्रीमा पल्टिरहेको थियो। उसको शरीर हड्डीको ढाँचा मात्र बाँकी थियो। सुशान्तले बाबुको हात समात्यो। "बा, म आएँ, हजुरलाई के भयो?" हर्कबहादुरले बिस्तारै आँखा खोल्यो। छोरालाई देख्ने बित्तिकै उसको अनुहारमा एउटा चमक आयो। "बाबु, तिमी आयो, तिम्रो परीक्षा कस्तो भयो?" हर्कबहादुरले काँपेको स्वरमा सोध्यो। सुशान्त रोयो। उसले भन्यो, "बा, मलाई यो सब चाहिएन। हजुरले आफ्नो स्वास्थ्यको यस्तो हालत किन गर्नुभयो? किन मलाई भन्नु भएन?" हर्कबहादुरले मुस्कुराउँदै भन्यो, "बाबु, म बुढो भएँ, मेरो शरीर त माटोमा मिल्ने नै हो, तर तिमी त मेरो भविष्य हो। तिमी सफल भयौ भने म सधैँ बाँचिरहनेछु। नरो, मलाई तिम्रो आँसु होइन, तिम्रो प्रगति हेर्नु छ। सुशान्तले बाबुलाई सहर लगेर उपचार गराउने जिद्दी गर्यो, तर हर्कबहादुरले मानेन। उसलाई थाहा थियो कि उसको समय अब धेरै बाँकी छैन। उसले सुशान्तलाई आफ्नो सिरानी मुनि लुकाएर राखेको एउटा सानो पोको दियो। "यसमा केही पैसा छ बाबु, मैले बचाएर राखेको। तिमीलाई अझै धेरै पढ्नु छ, काम लाग्छ," उसले भन्यो। सुशान्तले त्यो पोको खोल्यो। त्यहाँ 10, 20 र 50का मुजा परेका नोटहरू थिए, जसमा इट्टाको रातो धुलो टाँसिएको थियो। त्यो देख्ने बित्तिकै सुशान्तले बुझ्यो कि बाबुले कहाँ र कसरी काम गरेका थिए। सुशान्तको मुटु फुट्ला जस्तो भयो। उसले बाबुका ती ठेला परेका हातहरू आफ्नो गालामा राख्यो र भन्यो, "बा, म कति स्वार्थी थिएँ। मैले हजुरको दुःख कहिल्यै देखिनँ। म सहरमा किताब पढिरहेँ, तर हजुरको अनुहारमा लेखिएको यो वेदना पढ्न सकिनँ।" हर्कबहादुरले छोराको शिर सुमसुम्याउँदै भन्यो, "होइन बाबु, तिमी त मेरो गर्व हौ। तिमीले पढेर नै मलाई यो दुःख भुल्ने शक्ति दियौ।" त्यो रात बाबु र छोरा धेरै बेर बोले। हर्कबहादुरले आफ्ना विगतका सङ्घर्षका कथाहरू सुनायो, तर ती कथामा कतै पनि गुनासो थिएन, केवल प्रेम र आशा थियो। भोलिपल्ट बिहानै गाउँमा एउटा सरकारी गाडी आयो। सुशान्तको नाममा एउटा चिठी आएको थियो। सुशान्तले लोकसेवा परीक्षामा देशभरिमै पहिलो स्थान हासिल गरेको थियो। ऊ अब सरकारी इन्जिनियर भएको थियो। गाउँलेहरू सबै हर्कबहादुरको घरमा जम्मा भए। सबैले बधाई दिन थाले। हर्कबहादुरको खुसीको सीमा रहेन। उसले आफ्नो जीवनको सबैभन्दा ठूलो युद्ध जितेको महसुस गर्यो। ऊ बिस्तारै उठेर आँगनमा आयो। उसले आकाशतिर हेरेर भन्यो, "हे भगवान, आज मेरो जीवन धन्य भयो। मेरो छोराले अब कहिल्यै भारी बोक्नु पर्दैन।" तर सुशान्तको यो खुसी धेरै समय टिक्न सकेन। हर्कबहादुरको स्वास्थ्य अचानक बिग्रियो। खुसीको आवेगले गर्दा होस् या वर्षौंको रोगले, उसको शरीरले अब साथ दिन छाड्यो। सुशान्तले बाबुलाई तुरुन्तै अस्पताल लैजाने तयारी गर्यो। उसले बाबुलाई आफ्नो पिठ्यूमा बोक्यो, त्यही पिठ्यू जसमा हर्कबहादुरले वर्षौंसम्म सुशान्तलाई बोकेर हिँडेका थिए। "बा, म हजुरलाई केही हुन दिन्न। अब मेरो पालो हो हजुरलाई सुख दिने," सुशान्तले रुँदै भन्यो। हर्कबहादुरले सुशान्तको काँधमा टाउको राख्यो र बिस्तारै भन्यो, "बाबु, मलाई कतै जानु छैन। म अब शान्तिसँग सुत्न चाहन्छु। तिमीले मलाई मेरो जीवनको सबैभन्दा ठूलो उपहार दिइसक्यौ।" अस्पताल लैजाँदै गर्दा बाटोमा हर्कबहादुरले अन्तिम सास फेर्यो। उसको अनुहारमा एउटा अनौठो सन्तुष्टि थियो। उसले आफ्नो छोरालाई एउटा मजबुत जग दिएर बिदा भएको थियो। सुशान्त बीच बाटोमै थचक्क बस्यो। उसको हातमा एउटा ठूलो सरकारी पद थियो, तर उसको अगाडि उसको संसार ढलेको थियो। उसले बुझ्यो कि यो सफलता केवल उसको मेहनतको फल मात्र होइन, यो त एउटा गरिब बाबुको जीवनभरिको रगत र पसिनाको अर्घ्य हो। गाउँको त्यो ओह्रालो बाटोमा सुशान्तका डाकोहरू गुन्जिए, तर हर्कबहादुर सधैँका लागि मौन भइसकेको थियो। सुशान्तले बाबुको काजकिरिया गर्यो। उसले बाबुको त्यो
हर्कबहादुरको भौतिक शरीर पञ्चतत्वमा विलीन भएको पनि केही महिना बितिसकेको थियो, तर सुशान्तको मनबाट बाबुको याद अलिकति पनि ओझरमा आएको थिएन। सहरको एउटा ठूलो सरकारी कार्यालयमा इन्जिनियरको कुर्सी त उसले पायो, तर त्यो कुर्सीमा बस्दा उसलाई सधैँ आफ्नो बाबुको त्यो फुटेको काँध र मैलो टोपीको याद आउँथ्यो।
उसले पाएको पहिलो महिनाको तलब हातमा पर्दा सुशान्तका आँखा भरिएर आए। उसले सोचेको थियो, यो पहिलो तलबले बाबुलाई एउटा नयाँ कोट र नयाँ जुत्ता किनेर दिनेछु। बाबुलाई सहरका राम्रा रेस्टुरेन्टमा लगेर मिठो खुवाउनेछु। तर आज उसँग पैसा त थियो, तर त्यो पैसा खर्च गर्ने माध्यम अर्थात् उसको संसार बा उसँग थिएन। सुशान्तले आफ्नो कार्यालयको कोठामा बाबुको एउटा सानो तस्विर राख्यो। त्यो तस्विरमा हर्कबहादुर मुस्कुराइरहेको थियो, जसमा गरिबीको पीडाभन्दा पनि छोराको सफलताको गर्व बढी झल्कन्थ्यो। सुशान्तले निर्णय गर्यो कि ऊ केवल एउटा सरकारी जागिरे मात्र भएर बस्ने छैन। उसले आफ्नो बाबुको सङ्घर्षलाई एउटा ठूलो अभियानमा बदल्ने सङ्कल्प गर्यो। उसले आफ्नो गाउँ फर्कने र त्यहाँका अन्य हर्कबहादुरहरूका लागि केही गर्ने सोच बनायो। उसले देख्यो कि गाउँमा अझै पनि धेरै बालबालिकाहरू गरिबीका कारण स्कुल जान पाइरहेका छैनन् र धेरै बाबुहरू उपचार नपाएर मृत्युको मुखमा पुगिरहेका छन्। सुशान्तले हर्कबहादुर स्मृति प्रतिष्ठान नामक एउटा संस्था स्थापना गर्यो। उसले आफ्नो तलबको ठूलो हिस्सा त्यो संस्थामा जम्मा गर्न थाल्यो। उसको मुख्य उद्देश्य थियो दुर्गम गाउँका जेहेन्दार तर गरिब विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने। उसले सम्झियो कसरी उसको बाबुले एउटै भैँसी बेचेर उसलाई सहर पठाएका थिए। उसले चाहँदैनथ्यो कि अरू कुनै बाबुले आफ्नो अन्तिम सम्पत्ति बेचेर छोरालाई पढाउनु परोस्। सुशान्त आफै गाउँ गाउँ पुग्न थाल्यो। ऊ सुकिला लुगा लगाएर होइन, साधारण पहिरनमा मानिसहरूको बीचमा जान्थ्यो, ताकि उनीहरूले उसलाई आफ्नै मान्छे सम्झियोन्। एकपटक सुशान्त एउटा विकट गाउँमा पुग्यो। त्यहाँ उसले एकजना वृद्धलाई देख्यो जो ठ्याक्कै उसको बाबु जस्तै देखिन्थे। ती वृद्धले भारी बोकेर उकालो चढिरहेका थिए र उनको खुट्टा थुरथुर कामिरहेको थियो। सुशान्तले गाडी रोक्यो र ती वृद्धको भारी आफैले बोकिदियो। वृद्ध अचम्ममा परे। "बाबु, तपाईँ जस्तो सुकिलो मान्छेले मेरो यो फोहोर भारी किन बोकेको?" वृद्धले सोधे। सुशान्तले मुस्कुराउँदै भन्यो, "बा, यो भारी मेरो बाबुले जिन्दगीभर बोक्नुभयो। आज यो भारी बोक्दा मलाई मेरो बाबुको काँधको स्पर्श महसुस भइरहेको छ।" सुशान्तले ती वृद्धलाई घरसम्म पुर्यायो र उनको छोराको पढाइको सबै जिम्मेवारी आफ्नो संस्थाले लिने घोषणा गर्यो। समय बित्दै जाँदा सुशान्तको नाम देशभरि फैलियो। ऊ एउटा इमान्दार इन्जिनियर मात्र होइन, एउटा ठूलो समाजसेवीका रूपमा चिनिन थाल्यो। उसले धेरै दुर्गम ठाउँमा सडक र पुलहरू बनाउने योजना ल्यायो। उसले सधैँ भन्ने गर्थ्यो, "म ती बाटोहरू बनाउन चाहन्छु जहाँ कुनै बाबुले भारी बोकेर हिँड्दा चिप्लिएर लड्नु नपरोस्। म ती पुलहरू बनाउन चाहन्छु जसले गरिबी र अवसर बीचको दूरीलाई मेटाउन सकोस्।" सुशान्तको कार्यकुशलता र इमान्दारीले गर्दा सरकारले उसलाई ठूलो पदोन्नति दियो, तर सुशान्तका लागि पदभन्दा ठूलो आत्मसन्तुष्टि थियो। एक रात सुशान्तले सपनामा आफ्नो बाबुलाई देख्यो। हर्कबहादुरले उसको टाउकोमा हात राखेर भनिरहेको थियो, "बाबु, म तिम्रो काम देखेर धेरै खुसी छु। मैले तिमीलाई केवल आफ्नो लागि बाँच्न सिकाएको थिइनँ, अरूको लागि पनि बाँच्न सिकाएको थिएँ। आज तिमीले हजारौं छोराछोरीको बाबु बनेर उनीहरूको भविष्य उज्यालो बनाइरहेका छौ। मेरो त्याग सफल भयो।" सुशान्त बिउजियो र उसका आँखाहरू रसाए। उसलाई लाग्यो कि बाबु कतै गएका छैनन्, उनी त उसकै भित्र जीवित छन्। सुशान्तले आफ्नो गाउँमा एउटा ठूलो अस्पताल बनाउने योजना अघि सार्यो। उसले सम्झियो कि कसरी उसको बाबुले अस्पताल जान नपाएर बाटोमै ज्यान गुमाउनु परेको थियो। उसले गाउँलेहरूलाई जम्मा गरेर भन्यो, "यो अस्पताल मेरो बाबुको तर्फबाट यो गाउँका लागि एउटा उपहार हुनेछ। यहाँ कसैले पनि पैसाको अभावमा उपचार नपाई मर्नुपर्ने छैन।" गाउँलेहरूले सुशान्तको प्रशंसा गरे, तर सुशान्तले भन्यो, "प्रशंसा मेरो होइन, मेरो बाबुको गर्नुहोस्। यदि उहाँले त्यो दिन मलाई सहर नपठाएको भए आज म यहाँ हुने थिइनँ।" अस्पतालको निर्माण कार्य सुरु भयो। सुशान्त आफै त्यहाँ बसेर कामको रेखदेख गर्थ्यो। उसले इन्जिनियरिङको आफ्नो सबै ज्ञान त्यहाँ खन्यायो। अस्पताल तयार भएपछि उसले त्यसको नाम हर्क स्मृति अस्पताल राख्यो। उद्घाटनको दिन उसले कुनै नेतालाई बोलाएन। उसले गाउँको सबैभन्दा वृद्ध र गरिब भारी बोक्ने मान्छेलाई बोलाएर रिबन काट्न लगायो। उसले भन्यो, "यो भवन इँटा र सिमेन्टले मात्र बनेको होइन, यो त एउटा बाबुको सपना र छोराको कृतज्ञताले बनेको हो।" सुशान्तको जीवन अब एउटा आदर्श बनेको थियो। उसले बिहे गर्यो र उसको एउटा छोरा भयो। उसले आफ्नो छोरालाई सधैँ आफ्नो हजुरबुबाको कथा सुनाउँथ्यो। उसले छोरालाई महँगा खेलौना भन्दा पनि मेहनत र इमान्दारीको पाठ सिकाउँथ्यो। एक दिन उसको छोराले सोध्यो, "बाबा, हजुरबुबा त धेरै गरिब हुनुहुन्थ्यो रे, हो?" सुशान्तले छोरालाई काखमा राखेर भन्यो, "होइन बाबु, तिम्रो हजुरबुबा संसारकै सबैभन्दा धनी मान्छे हुनुहुन्थ्यो।
उहाँसँग यति धेरै प्रेम र त्याग थियो कि जुन कुनै पनि करोडपतिसँग हुँदैन। उहाँले मलाई जुन सम्पत्ति दिनुभयो, त्यो पैसाले कहिल्यै किन्न सकिँदैन। कथाको यो मोडमा पुग्दा हामीले बुझ्छौँ कि त्याग कहिल्यै खेर जाँदैन। हर्कबहादुरले आफ्नो जीवनको मूल्य चुकाएर एउटा यस्तो व्यक्तित्व निर्माण गरे जसले समाजलाई परिवर्तन गर्यो। सुशान्तले आफ्नो बाबुको दुःखलाई शक्तिमा बदल्यो। उसले कहिल्यै आफ्नो विगतलाई बिर्सिएन। कतिपय मानिसहरू सफल भएपछि आफ्नो गरिब परिवार र गाउँलाई बिर्सन्छन्, तर सुशान्तले आफ्नो सफलताको श्रेय नै आफ्नो गरिबी र बाबुको सङ्घर्षलाई दियो। अस्पताल बनेपछि गाउँको मुहार फेरियो। अब कोही पनि बिरामी हुँदा आत्तिनु पर्दैनथ्यो। सुशान्तले त्यहाँ एउटा यस्तो संयन्त्र बनायो कि गरिबहरूका लागि निशुल्क उपचारको व्यवस्था भयो। उसले स्कुलहरूमा ल्याब र लाइब्रेरीहरू बनाइदियो। गाउँका युवाहरू अब विदेश पलायन हुन छोडेर गाउँमै केही गर्ने सोच राख्न थाले। उसले उनीहरूलाई प्राविधिक शिक्षा र सिपमूलक तालिमको व्यवस्था गरिदियो। एक साँझ सुशान्त आफ्नो बाबुको पुरानो झुप्रो रहेको ठाउँमा गयो। त्यहाँ अब एउटा सुन्दर सानो बगैँचा बनाइएको थियो। उसले त्यहाँ एउटा बेन्चमा बसेर अस्ताउँदो सूर्यलाई हेरिरह्यो। उसलाई महसुस भयो कि उसको बाबुको आत्मा त्यही हावामा, त्यही माटोमा र त्यही बगैँचाका फूलहरूमा मुस्कुराइरहेको छ। उसले आफ्नो खल्तीबाट बाबुले अन्तिम समयमा दिएको त्यो मुजा परेको नोटहरूको पोको निकाल्यो। उसले ती नोटहरूलाई आजसम्म सुरक्षित राखेको थियो। ती नोटहरू उसका लागि संसारका सबैभन्दा बहुमूल्य रत्न थिए। उसले सोच्यो, मान्छेले मलाई ठूलो मान्छे भन्छन्, तर म त केवल एउटा माध्यम मात्र हुँ। वास्तविक नायक त मेरो बाबु हुनुहुन्छ, जसले मलाई यो स्थानसम्म पुर्याउन आफ्नो हड्डी घोट्नुभयो। सुशान्तको आँखाबाट एक थोपा आँसु खस्यो र ती पुराना नोटहरूमा पर्यो। उसले ती नोटहरूलाई ढोक्यो र आफ्नो छातीमा टाँस्यो। कथाको अन्त्यमा गाउँको माथिल्लो डाँडाबाट एउटा सानो बालक आफ्नो बाबुको हात समातेर स्कुल जाँदै गरेको देखिन्छ। त्यो दृश्य देख्दा सुशान्त मुस्कुराउँछ। उसलाई लाग्छ कि हरेक बाबुमा एकजना हर्कबहादुर लुकेको हुन्छ र हरेक छोरामा एउटा सुशान्त बन्ने क्षमता हुन्छ। केवल आवश्यक छ त त्यागको कदर गर्ने मन र आफ्नो जरालाई नबिर्सने संस्कार। हर्कबहादुरको त्यो गरिब झुप्रोबाट सुरु भएको यात्रा आज एउटा विशाल सेवाको अभियान बनेको थियो। यो कथाले हामीलाई सिकाउँछ कि सफलता केवल पद र पैसामा हुँदैन। सफलता त कसैको आँसु पुछ्न सक्नुमा र कसैको जीवनमा आशा जगाउन सक्नुमा हुन्छ। बाबुको त्याग र छोराको कृतज्ञताको यो सङ्गमले नै संसारलाई बस्न योग्य बनाउँछ। सुशान्तले आकाशतिर हेर्दै बिस्तारै भन्यो, बा, हजुर जहाँ भए पनि खुसी हुनुहोला। हजुरको छोराले हजुरको शिर कहिल्यै झुक्न दिने छैन। चराहरू बास बस्न फर्कँदै थिए र गाउँको शान्त वातावरणमा हर्कबहादुरको त्यागको गाथा एउटा मिठो धुन झैँ गुन्जिरहेको थियो। आजको कथा कस्तो लाग्यो, कृपया कमेन्ट गर्नुहोस्। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी फेरि भोलि यस्तै रोचक कथा लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।